240 वर्ष शासन गरेर देशमा सिङ्गो नबाँच्ने राजतन्त्र राजाहरू, राजा महाराजाहरू, नेपाली जनता यिनीहरूको सधैँ प्रजा बन्ने, नेपाली जनता नेपाली नागरिक बन्न पाउनु पर्यो। यसैको लागि हामी लडेको, सशस्त्र सङ्घर्ष गरेको, 17,000ले बलिदान दिएको, यत्रो चाहिँ 240 वर्षको व्यवस्था फाल्नलाई। विश्वको इतिहासमा हेर्नुहोस्, पूर्व चाहिँ शासकहरू कोहीले कसै कस्तो तरिकाले पतन गराइएको छ, कति जेलमा छ, जेलमा हुनुहुन्छ, कति के छ त विश्वको इतिहास हेर्नुहोस् न। उहाँलाई त खुल्ला रूपमा नेपाली नागरिकको हैसियतले तपाईँ चाहिँ के त नागरिक बनेर बस्नुहोस्, तपाईँलाई सम्मान छ भनेर दिएको हो। विश्वको इतिहासमा हेर्नुहोस्, पूर्व चाहिँ शासकहरू कोहीले कसै कस्तो तरिकाले पतन गराइएको छ, कति जेलमा छ, जेलमा हुनुहुन्छ, कति के छ त विश्वको इतिहास हेर्नुहोस् न। उहाँलाई त खुल्ला रूपमा नेपाली नागरिकको हैसियतले तपाईँ चाहिँ के त नागरिक बनेर बस्नुहोस्, तपाईँलाई सम्मान छ भनेर दिएको हो।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा पूर्वसैनिक गोविन्दजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार सर।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा वक्तव्य जारी गरे, अब यो देश बचाउने हो भने मलाई साथ दिनुहोस्, नत्र यो देश बाँच्दैन। कसरी हेर्नुपर्छ राजाको वक्तव्यलाई?
होइन, यो अहिले देशको राजनीतिक ऊ चाहिँ लथालिङ्ग रहेको अवस्थामा, यो राजनीतिक ऊ चाहिँ कमजोरी भएको अवस्थामा यो चलखेल गर्न खोजेका पुराना यथास्थितिवादी सामन्ती दलाल हामी 240 वर्ष चाहिँ त्यसमा राज गरेकाहरू हो। अब यो त मौकामा एउटा केही गर्न सकिन्छ कि फाइदा लिन सकिन्छ कि भनेर सल्लाह लागेका छन्। यसमा त खबरदारी गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ जनताले।
ए राजाको स्टेटमेन्ट विरुद्ध प्रतिकार गर्नुपर्छ राजालाई।
240 वर्ष शासन गरेर देशमा सिङ्गो नबाँच्ने राजतन्त्र राजाहरू, राजा महाराजाहरू, नेपाली जनता यिनीहरूको सधैँ प्रजा बन्ने, नेपाली जनता नेपाली नागरिक बन्न पाउनु पर्यो। यसैको लागि हामी लडेको, सशस्त्र सङ्घर्ष गरेको, 17,000ले बलिदान दिएको, यत्रो चाहिँ 240 वर्षको व्यवस्था फाल्नलाई यत्रो सशस्त्र सङ्घर्ष गरेर यत्रो बलिदान गरेर ल्याएको व्यवस्था, यही व्यवस्थामा चाहिँ 20-22 वर्षसम्म चुपचाप गुमरामा चुपचाप बस्ने, अनि अहिले चाहिँ व्यवस्था कमजोर भएको, यो चाहिँ के त यहाँ भ्रष्टाचारले चुलमा डुबिरहेको, दलदलमा फसिरहेको अवस्थामा, कमजोर अवस्थामा प्रहार गर्नलाई चाहिँ लागि पर्छ कि भनेर एक दुई चारजना चाहिँ आफ्ना भरौटेहरूले चाहिँ कुरो सुनेर चाहिँ अर्काको उस्कावटमा लाएर चाहिँ राजालाई चाहिँ एउटा स्थान दिएको छ त। पूर्व राजाको हैसियतले उहाँलाई त्यत्रो नागरिक बस्न दिएको छ। विश्वको इतिहासमा हेर्नुहोस्, पूर्व चाहिँ शासकहरू कोहीले कसै कस्तो तरिकाले पतन गराइएको छ, कति जेलमा छ, जेलमा हुनुहुन्छ, कति के छ त विश्वको इतिहास हेर्नुहोस् न। उहाँलाई त खुल्ला रूपमा नेपाली नागरिकको हैसियतले तपाईँ चाहिँ के त नागरिक बनेर बस्नुहोस्, तपाईँलाई सम्मान छ भनेर दिएको हो। अनि फेरि पुनः जनताप्रति प्रहार गर्न सकिन्छ, नेपाली जनतालाई प्रजा बनाउन सकिन्छ भनेर सधैँ नेपाली जनता दासत्व बन्ने उहाँहरूको खबरदार त हामीले भनिरहेका छौँ। सबै लाग्नु पर्यो गणतन्त्रवादीहरू।
तर राजाले भनेछन् अवस्था हामीले व्यवस्था परिवर्तन गरौँ भन्नेहरूले अवस्था परिवर्तन गर्न सकेनन्, देश झन् दयनीय अवस्थामा पुग्यो।
त्यो त यो राजनीतिक खितातानीले यस्तो भयो। एजेन्डा त आएको हो त, जनताको मुद्दा लिएर आएको हो। शोषित पीडित जनजाति दलितहरू, हिजो भिजेका पिछडिएका वर्गहरू त अहिलेको चाहिँ
तर मैले देश विकसित होस्, जनताले सुख पाउन् भनेर छोड्या हो। देशै बिग्रिने, देशै विलयन हुने अवस्थामा हेरेर बस्दिनँ ठुलो ठुलो, अब म निस्केँ भन्ने किसिमको उनको त स्टेटमेन्ट छ नि त।
होइन। ज्ञानेन्द्र राजा, ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र भनौँ, उहाँ त राजा हुने रोल क्रमका मान्छे व्यक्ति नै होइन नि। हिजो राज संस्थाको हो, त्यत्रो चाहिँ रोल क्रममा आउने राजा भन्ने एउटा प्रस्ता थियो। अब त्यो एउटा शाखा सन्तान सिद्धिएर यो त राजा हुने मान्छे होइन, राजा हुने उनको रोल क्रमै होइन। यो त एउटा अपरझटमा देशको अनिर्णित अवस्थामा भएको राजा भएको हो। अब मलाई पूर्व राजा के हिसाबले म पूर्व राजा हो भन्न आउनुहुन्छ उहाँले? यो त उहाँलाई सर्वसाधारण नागरिक बनेर बस्नु। हिजो त्यत्रो के चाहिँ तपाईँको चाहिँ नेपाली जनतातिर प्रहार गर्न थाले, यत्र चाहिँ आफ्नो चाहिँ शक्ति प्रयोग गरेको त 62-63सम्म के गर्नुभयो त उहाँले आफ्नो सत्ता कब्जा लिएर त्यति बेला केही विकास कार्य गर्नुभयो? यो एउटा चाहिँ के 240 वर्ष सिङ्गो नमान्नेहरू अहिले आएर चाहिँ हामी केही गर्छौँ, फेरि जनतालाई आह्वान गर्छौँ भनेर दुई चारजनाको उस्काउटमा लाएर उहाँले गर्नुभएको छ त उहाँ आफैले सोच्नुपर्ने कुरा हो नि त।
तर तीन दशकदेखि मैले राजनीतिलाई नजिकबाट निहालेको छु। 2 दशक लगभग हुन लाग्यो मैले पनि छोडेको जनताको नासो जनतालाई नै भनेर। तर जनता झन् झन् दुःख पाउँदै विदेश गए जनता जति विदेश जान पर्ने परिस्थिति सिर्जना भयो हाम्रो ऊर्जाशील युवाहरू भनेर उनले त चिन्ता व्यक्त गरे।
होइन, त्यसो भए पार्टी
अब यो देश बनाउने भए मलाई साथ दिनुहोस् भने, देश बन्छ भने राजालाई किन साथ नदिने?
होइन, यो होइन, राजालाई साथ नदिने भने होइन, राजालाई साथ दिने भएर उहाँले पार्टी खोल्न आउनु पर्यो नि। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था यो संविधानको विरुद्ध चाहिँ संविधानको चाहिँ बर्खिलाप गरेर एउटा यस्तो आह्वान गरेर चाहिँ नेपाली जनतालाई आह्वान गर्न पाइन्छ त? उहाँहरूलाई साइबर लाग्दैन, उहाँहरूलाई नियम लाग्दैन, उहाँहरूलाई चाहिँ
तपाईँहरू माओवादीहरूले देश बनाउनु भयो त? अनि नबनासी राजाले चाहिँ म बनाउँछु देश भन्न नपाउने?
हामी होइन बनाउने भए त यो 240 वर्षमा बनाइसक्थ्यो यिनीहरूले, 240 वर्ष सिङ्गो नबाँध्नेहरू हो।
एमाले कङ्ग्रेस माओवादीले यो देश बनायो,
होइन, एक काङ्ग्रेस एमालेहरूले त लाई मात्रै सबै देशमा एउटै बासमा लगाएर माओवादी नदान्नु त तपाईँले। 7-7 माओवादी ल्याएको एजेन्डा 62 63मा 7-7 वर्ष चाहिँ लाएर संविधान लेखिया छ।
तर जनता हेर्ने हो त अहिले त पछिल्लो समय राजाको पक्षमा देखिन्छन्।
सुन्नु तपाईँ एउटा सुन्नु, होइन पक्षमा त अब जनताहरू त राजनीतिक दलतिर
सामाजिक सञ्जाल हेर्नुहोस्, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यस्ता यस्तै कमेन्टहरू आउन थालिसके।
हो, उहाँहरूका चाहिँ त्यो नजिकका भरौटे यतातिर
तर ओली देउवा प्रचण्डहरूलाई त यिनीहरू चाहिँ यो देशमा कहिले जान्छन् यो देश छोडेर, यिनीहरूले कहिले सत्ता छोड्छन् भनेर सक्दो सराप गरिरहेछन्। अहिले यो शब्दहरू प्रयोग गर्न पनि सकिँदैन यहाँ, त्यसरी गाली गर्छन् ओली देउवा प्रचण्डहरूलाई।
होइन गाली त गरिरहेको छ त। हामीले यही भनेको छौँ, व्यवस्था बदल्यो अवस्था बदल्यो नि त यो सबैले बुझेको कुरा हो नि त। व्यवस्था बदल्नलाई तपाईँले भने यत्रो सशस्त्र सङ्घर्ष गर्यो, तपाईँ मेरो कुरो सुन्नुहोस् है, 62 63मा त्यत्रो सशस्त्र सङ्घर्ष गरेर त्यत्रो बलिदान दिएर व्यवस्था ल्याएको, अब 7 वर्ष 10 वर्ष संविधान लेख्न लाग्यो, अनि 10 वर्ष 20 15 वर्षमा चाहिँ कायल पटाल भएन भनेर यो चाहिँ के त सधैँ त्यही त्यो 240 वर्षमा त के कायल पटाल भएको छ? नेपाली जनतालाई दास बनाएको होइन, नेपाली जनतालाई नोकर बनाएको होइन, नेपाली जनतालाई प्रजा बनाएको, नेपाली जनता नागरिक हो, नागरिक बन्नु भएको छ, नागरिक बन्नु पाउँदा सुनिश्चित गर्दै यो अवस्था बदलेन भने त सबै मिलेर विकासतिर देश निर्माणतिर लाग्नु पऱ्यो नि त।
राजाले जुन हिसाबले अखण्ड नेपालको कुरा गरिरहेछन्, यो खण्ड खण्ड सम्भवतः उनले सङ्घीयतालाई सङ्केत गरेका होलान्, अनि धर्मनिरपेक्षतामा नै उनको असन्तुष्टि जस्तो देखिन्छ। यो विदेशीको चलखेल बढी भयो, विदेशीका कारणले यो परिवर्तन भएको भन्ने कुरा अमेरिकाको राष्ट्रपतिका भनाइहरू, उनको स्पिचहरूबाट नेपालमा फन्डिङ भएका कुराहरू जुन सार्वजनिक भइरहेछन् नि, यी दलहरू त यहाँबाट त चल्ला रहन्छ। राजाले भने जस्तै विदेशीका यी त कारिन्दा भन्छन् कतिपय जनताहरूले त, हामी चाहिँ त्यो शब्द प्रयोग नगरौँ। साँच्चै नै नेपाली जनताले भने जस्ता यी नेता ओली देउवा प्रचण्ड कारिन्दा हुन् विदेशीका?
होइन, विदेशी कार्य त भन्न त मिल्दैन नेपालीलाई, हेर्नुहोस् होइन, यो एउटा नेतालाई विदेशीको
नेतालाई, नेपाली नेतालाई ओली देउवा प्रचण्ड भनेका विदेशीका कारिन्दा हुन्, कामदार हुन्, रिमोट यहाँ छैन भनेर जनताले कमेन्ट गरिरहेछ। के हो यो चाहिँ?
होइन, नेपाल एउटा भूपरिवेष्टित राष्ट्र, दुईतिर न समुद्री सतहबाट जोडिएको छ न कहीँबाट जोडिएको छ, अर्काको देशमा सधैँ उसमा निर्भर पर्नुपर्छ यो राष्ट्र होइन। छिमेकीहरूलाई चिराएर चाहिँ, छिमेकीहरूलाई चाहिँ टुटाएर चाहिँ यो 19 दिन नाकाबन्दी भएको केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पहिला प्रधानमन्त्री 19 दिन इन्डियाले भारतले नाकाबन्दी गरेको, चाइना उत्तरतिर चाइना छ, अन्त जाने ठाउँ छैन, अर्काको देशमा निर्भर पर्दाखेरि अनि त्यहाँ कतिपय सन्धि सम्झौता गरिएको छ, सन्धि सम्झौता हुनुपर्छ होला होइन, राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्नुपर्छ हामीले भनेका छौँ होइन। अब यो चाहिँ के चाहिँ हो भन्दाखेरि यस्तो अवस्थामा विदेशीहरूले त अलिअलि चलखेल गर्छन् है। यो त यो हिजो राजा महाराजाको पाला पनि चलखेल गर्थ्यो नि, राजा महेन्द्रले चाइनामा भएर भ्रमण जाँदा इन्डियाको दूत चाहिँ सँगै गएर चाहिँ तपाईँको चाहिँ वार्ता गर्नलाई पैसा पछि पछि लाएर हेर्थ्यो त, किन त्यो त्यति बेला त्यस्तो भयो त? हो, यो सबैलाई एउटै बास्केटमा हाल्नु भएन, सबै एउटा नेता समान उस्तै हुन् भन्नु भएन, भ्रष्ट कृत्य नक्कलीहरूलाई चोरहरूलाई चोर भन्न पाउनु पर्यो। यहाँ चाहिँ सबैलाई एउटै बास्केटमा हालेर हिजो परिवर्तन गरेर यस्तो सशस्त्र सङ्घर्ष गरेर ल्याएको व्यवस्था परिवर्तन जनताको मुक्तिको लागि लडेकाहरूलाई तपाईँले एउटै बास्केटमा हाल्न मिल्छ त पत्रकारले?
राजाले त भनिसके अब म सडकमा आउनु पऱ्यो भने आउँछु, अब अन्तिम लडाइँ लड्ने बेला भइसक्यो, समय आइसक्यो।
होइन, आए भइहाल्यो, पार्टी खोल्नुहोस् भनेको छ त, पार्टी खोल्न पाउनुहुन्छ, म स्वतन्त्र नागरिक हो।
राजा सडकमा आउनुभयो, जनताले साथ दिए, आन्दोलन भयो, के गर्नुहुन्छ तपाईँहरूले?
होइन होइन होइन, यो बेमौसमको बाजा बजाएर चाहिँ यो बिहा हुँदैन, हेर्नुहोस् है, बेमौसमको बाजा हो यो है, यो यत्रो देश यो व्यवस्था
प्रतिकार गर्न सक्नुहुन्छ? अब केही दिनपछि नारायणहिटीमा राजा राजमुकुट लगाएर श्रीपेश लगाएर बसेका हुनेछन्। तपाईँले भन्नुहुन्छ नेपाल राजतन्त्रात्मक या राज संस्था भएको हिन्दू राष्ट्र नेपाल हुनेछ, त्यो शब्द उच्चारण गर्नुपर्छ तपाईँहरूले।
होइन, यो गलत भाषातिर यो त गलत कुरातिर नजानु नि तपाईँ, यो सम्भव नभएको बाटो हामी हिँड्छौँ।
जो ओली देवा प्रचण्डहरूले गणतन्त्र जोगाउन सक्छन्?
होइन, ओली देउता प्रचण्डहरू अब अरू नयाँ शक्तिहरूले जोगाउँछ नि त, किन नजगाउने?
राजाले म आग्रह गरिसके,
फेरि देशमा गृहयुद्ध
ओली देवा प्रचण्डहरूको ढ्याङ्ग्रो फुटिसक्यो भनिरहेछन्, निदा छैनन् भनिरहेछन्।
यत्रो सुन्नु, यत्रो शान्ति सम्झौता गरेर, यत्रो चाहिँ सशस्त्र सङ्घर्ष गरेर, यत्रो बलिदान दिएर, यत्रो देश द्वन्द्वमा फसेको अवस्थामा नेपाली जनतालाई विश्वमा इतिहास एउटा विश्वमा रचेको चाहिँ नेपालले त्यत्रो चाहिँ सशस्त्र सङ्घर्ष गरेको पार्टीले चाहिँ आएर शान्तिपूर्ण आन्दोलन गरेर शान्तिपूर्ण चाहिँ शान्ति सम्झौता गरेर यस्तो शान्ति सम्झौतामा आइसकेको देशलाई फेरि गृहयुद्धमा लान खोजेको हो।
ए राज संस्था आयो भने फेरि गृहयुद्ध हुन्छ?
यस्ता स्थितिबाजी सम्बन्ध के को आधारमा आउने त राज संस्था? राज संस्था आउनलाई
जनताले साथ दिए राजा ठिक छन्, ओली देवा प्रचण्ड भन्दा राजा ठिक भनेर जनताले साथ दियो भने के गर्ने?
त होइन होइन, सबै जनताले कहाँ ठिक भनेको छ? 10%ले ठिक भन्नु हुन्छ?
सबै जनताले भोटिङ गर्नु पर्ला, चुनाव आउनु पर्ला, सिस्टममा होला, जनमत सङ्ग्रह हुनु पर्ला। के को आधारमा त राजा ल्याउने त? राजा ल्याउने प्रक्रिया हुन्छ नि।
ए जनमत सङ्ग्रह भयो भने गणतन्त्रकै पक्षमा निर्णय आउँछ भन्ने तपाईँको बुझाइ।
100% नेपाली जनताले यही व्यवस्थालाई उ गर्छ। यो एकदलीय, यो तानाशाह, यो हिजो ती 240 वर्षसम्म नेपाली जनताले चाहिँ शासन राज गरेका यी राजा महाराजाहरू, एका छोरा नाति लुला लङ्गडा जस्ता पनि राजा हुने यही परिपाटी भएन। नेपाली जनताको छोरो अहिले मधेसीको छोरो राष्ट्रपति भएको भएन, हिजो महिला राष्ट्रपति भएको भएन, अहिले कुन अब को राष्ट्रपति भएको? जनताको छोरो राष्ट्रपति राष्ट्र प्रमुख भएको होइन। जनताको छोरो राष्ट्र प्रमुख सबै स्वीकार्नु पर्दैन। अवस्था बदलेन भने देश विकास निर्माणतिर लाग्नु पर्यो।
राप्रपाले भनिसक्यो अब चाहिँ राजाको जुन आह्वान आयो, जुन वक्तव्य आयो, यो सुखद हो। अब राज संस्था, हिन्दू राष्ट्र र कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ भनिसक्यो।
होइन, कार्यकारिणी प्रमुख जानुपर्छ त हाम्रो यो एजेन्डै हो त, पहिल्यै भनेको छ त संसदीय व्यवस्था ठिक छैन, कार्यकारिणी प्रमुखतिर जानुपर्छ, देश 5 वर्षसम्म सुशासनतिर समृद्धितिर लानु पर्यो।
कार्यकारी प्रधानमन्त्री र राजालाई कुनै न कुनै रूपमा अभिभावकीय रूपमा राख्दा के चाहिँ बिग्रिन्छ देशमा?
होइन, राजै छैन, राजा भनेको हो
ज्ञानेन्द्र शाह राजाको रूपमा स्टेटमेन्ट दिइरहेछन्,
त्यो त हिजो बनाएको थपना राजा, राजपरिवारका शाखा सन्तान सबै सिद्धिएको हो नि। नियम र रोल क्रम अनुसार पृथ्वीनारायण शाहदेखि वीरेन्द्रसम्म चाहिँ सबैका आफ्ना रोल क्रम अनुसारका राजा भएका थिए नि।
उनी राजाको हैसियतले सम्बोधन गरिरहन्।
होइन,
प्रचण्डहरूले खै त के गर्न सके त त्यस भए? उनी नियम सम्मत छैनन् नि।
हो, यो खबरदार गर्नुपर्छ, खबरदार गर्नुपर्छ। एउटा उहाँलाई नेपाल सरकारले दिएको सेवा सुविधा उहाँहरूलाई त्यो बढी भएको, उहाँले त्यो कुरा विचार गर्नु पर्यो नि। पार्टी खोल्न आयो भएर नि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था पार्टी खोल्दा राजनीति गर्नलाई छुट छ, राजनीति गरेर चुनाव जितेर राष्ट्रपति बने भइहाल्यो नि।
ए प्रतिकार गर्छ माओवादीले राजाको विरुद्धमा।
जनताले प्रतिकार गर्छ, जनताले प्रतिकार गर्छ, जनताले प्रतिकार गर्छ सधैँ। त्यो यथास्थिति भए 240 वर्ष हिजोको इतिहास बिर्सिन्छ नेपाली जनताले, साधारण तरिकाले बिर्सिन्छ। सोध्नु भएको छ पत्रकारज्यू तपाईँले।
अब माओवादी भन्दा पनि ठुलो जनमत राजासँग छ, तपाईँहरूले कसरी प्रतिकार गर्नुहुन्छ?
होइन, जनमत भए जनमत सङ्ग्रह गरेर जनमत गराए भइहाल्यो नि त। एउटा प्रक्रियामा सिस्टममा जानु पर्ला नि त राजाले उनलाई कि थपना ल्याएर त्यो मूर्ति ल्याएर त्यो नारायणीमा राखेर अब भन हुन्छ।
अहिले त चोकचोकमा चौडामा सुन्ने हो भने चाहिँ अब एमाले, काङ्ग्रेस, माओवादी सबै एकातिर, एकातिर राजा हिँड्ने हो भने राजातिर जनताको पल्ला भारी हुन्छ भनिसके चिया चौडामा।
अब अरूले के भन्छ?
चोकचोकमा गफ भइसक्यो। यहाँ
होइन, एक दुई थरी मुठीभरका दुई चारजना उहाँका दलालहरू, उहाँका ती यथास्थितिवादी सामन्ती पुरानो पञ्चायत सोचका चाहिँ व्यक्तिहरू, ती व्यक्तिहरू त्यस्तै त्यही सोच लिएर हिँडेका व्यक्तिहरूले यथा
माइतीघरमा नारा लगाउन थालिसके, गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने सल्लाह छ भन्दै हिँड्न थालिसके।
हो त होइन भन्छन् त, हल्ला गर्छन् त। हामी यथास्थितिवादी सामन्ती दलालहरू दुई चारजनाका तिनका उहाँका भरौटेहरूलाई त त्यो परिचालित भएका भरौटेहरूले भन्छन् ल भोलि त्यहाँ चाहिँ ठुलो आन्दोलन होस् त के गर्छ जनता सबै साथ दिन्छ दिन
तर राजावादीहरूले त फेरि एमाले, कङ्ग्रेस, माओवादीका कार्यकर्ताहरू यी भरौटीहरू हुन्, यिनीहरू पार्टीले पाल्छ, त्यही पैसा खान्छन्, भ्रष्टाचार गर्छन्, यिनीहरूले गर्दा देश बिग्रिया हो, तपाईँहरूमाथि पो भरौटी भन्ने प्रश्न उठ्छ त।
होइन। हिजो 62-63मा मरिन्छ कि केही गर्दा ऊ हुन्छ नि, लुकेर बने, लुकेर यी जम्मै नआमर्द डर छेरुवाहरू आज आएर चाहिँ तपाईँको यो व्यवस्था कमजोर भइरहेको अवस्थामा सबै चाहिँ देश भ्रष्टाचारले दलदलमा फसिरहेको अवस्थामा यो अवस्थामा चाहिँ आएर चाहिँ कमजोर भएको अवस्था कमजोर शक्तिलाई प्रहार गर्नु सजिलो हुन्छ पत्रकारज्यू।
तपाईँहरू चाहिँ जेल एमाले, कङ्ग्रेस, माओवादीका नेता कार्यकर्ताहरू राजा आए भने जेल हाल्छन् भ्रष्टाचारको आरोपमा, गलत गरेको व्यतिथिको विरुद्धमा भनेर डराइरहेका हुन्।
होइन, भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ त हामीले चाहिँ आवाज उठाइरहेको छ, भ्रष्टाचारीहरूलाई घिसार्नुपर्छ, जेल हाल्नुपर्छ, यो कानुन संशोधन गर्नुपर्छ।
भ्रष्टाचारीलाई जेल हाल्दा त एमाले, कङ्ग्रेस, माओवादीका नेता कार्यकर्ताहरू अधिकांश पर्छ भनिरहेछन्।
तपाईँले अहिले के देख्नुभयो भनेदेखि अहिले तपाईँको सामाजिक सञ्जालदेखि लिएर मिडियादेखि लिएर जे कुरो पनि सरक्क जनताले थाहा पाउने भएको हुनाले हल्ला भएको। 240 वर्षमा देश कति लोकतन्त्र भएको छ। यिनका छोरा भतिजाहरूले जे गर्दा नि नेपाली जनतालाई मार्दा पनि उनी, नेपाली जनतालाई गाडीले हान्दा नि उनी, कतिलाई गएर चाहिँ त्यहाँ कलाकारलाई त्यो प्रहार गर्दा नि उनी, यो गर्दा नि जम्मै छुट हुने, ऊ गर्दा नि छुट हुने, सबै छुट हुने, यिनीहरूका रामराज्य गर्ने अनि यिनीहरूका शाखा सन्तानले मोज मस्ती गर्ने, नेपाली जनतालाई सधैँ यिनीहरूको दास बन्नुपर्ने अवस्था थियो कि थिएन? हिजोको इतिहास नेपाली जनताले बिर्सिन्छ भनेर नसोचे हुन्छ। यथास्थितिवादी समानती दलालहरू भन्छौँ हामी, पुराना यी अस्थिर पञ्जरहरू मसान घाटमा लडेर डढाइसकेको व्यवस्था आउँछ भनेर यो कल्पना पनि नगर्दा हुन्छ त। आम नागरिकले तपाईँहरूले कल्पना नगर्दा ती यथास्थितिवादी सामन्ती दलालहरू आफ्नो काम गरेर खाएर हिँड्ने हुन्छ। यो राजा ल्याउने को महाराजा ल्याउने भनेर लाग्नुभयो भने नेपाली जनताले के तपाईँलाई फेरि पाठ सिकाउँछ, फेरि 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 आन्दोलन हुन्छ, फेरि विद्रोह हुन्छ।
ए राज संस्था फर्किँदैन, फर्किँदैन राज संस्था तपाईँको चाहिँ।
यो सम्भव नभएको मसान घाटमा लडेर डढाइसकेको नेपाली जनता डढाइसकेर यस अवसान गरिसकेको व्यवस्था फेरि फर्किन्छ भन्ने हामी यो इतिहास कहाँ छ त? कुन चाहिँ राणा शासन फर्क्यो, पञ्चायती व्यवस्था फर्क्यो?
तपाईँ यसरी बोलिरहनु भएको छ, केही महिनाभित्रमै नेपालको राजनीतिमा असम्भव भन्ने कुरा छैन केही पनि, विश्वकै राजनीतिमा असम्भव भन्ने केही कुरा हुन्न।
राज संस्था फर्कियो भने के गर्नुहुन्छ?
होइन, कुनै हालतमा फर्किँदैन। यो सम्भव नभएको बाटो नेपाली जनताले विश्वास नगर्दा नि हुन्छ। दुई चारजना अस्थिर 15 यसरी सामन्तीवादीहरू यी कुनैबाट परिचालित यी चाहिँ के त यी आफ्ना स्वार्थ लिएर हिँड्ने
राजा पूर्व पश्चिम हिँड्दा घुम्दा भ्रमण गर्दा
यिनीहरूको मात्रै हो। काङ्ग्रेस एमालेहरू होलान् भ्रष्टाचारी भयो होलान्, भ्रष्टाचारी त कारवाही गर्ने नियम बनाउनु पर्छ हामीले भनिरहेको छौँ त।
अहिले पछिल्लो समय हेर्ने भने ओली प्रचण्ड देउवा जहाँ हिँडे त्यही कुटाइ खाने अवस्था छ। चप्पल खान्छन्, ढुङ्गा खान्छन्। राजा कोही हिँडे पनि 4 घन्टा 5 घन्टासम्म फुल सुक्दासम्म फुल हातमा लिएर जनताहरू 4-5 घन्टासम्म बाटोमा वेट गरेर बसेको, प्रतीक्षा गरेर बसेका दृश्यहरू देखिन्छन्।
तपाईँहरू जस्तो मिडियाले देखाएको हो त्यो कहाँ देखिन्छ?
ए त्यो प्रतीक्षा गरेको छैन तपाईँहरूले, त्यो फुटेज देख्नु भएन?
तपाईँहरू जस्ता मिडियाले, तपाईँहरू जस्ता मिडियाकर्मीहरूले खिचेर त्यो 10 जनालाई 200 जनाको भिड देखाएको हो त्यो।
हामी त जे हो त्यही देख्छौँ, हामी त जे हो त्यही देखिरहेछौँ, हालिरहेछौँ फुटेज।
हामी त गाउँ गाउँ हिँडिरहेको छौँ, टोल टोल हिँडिरहेको छौँ, नेपाली जनताले के भन्छ भने हामीले बुझिरहेका छौँ। यो गलत भाष्यतिर नजानु न पत्रकारज्यू, तपाईँलाई त भन्न खोजेको होइन। तपाईँहरू जस्तै पत्रकारहरूले अनेक चाहिँ यो परिचालित पत्रकारहरूले चाहिँ के त त्यो भिडियो बनाएर सामाजिक सञ्जालमा अनेक दुष्प्रचार गरेर चाहिँ यो व्यवस्था फाल्न सकिन्छ भनेर लागेको हुन्छ। यत्रो 15-17 हजारले बलिदान दिएको व्यवस्था सही हुन्छ
ए 4-5 घन्टा त्यो वेट गरेर फुल दिए भन्ने कुरा, त्यो र्यालीहरूदेखि भिडहरू।
होइन? र्याली भिड त भइरहन्छ नि। के प्रचण्डले गरेको कार्यक्रममा चाहिँ भिड छैन त? तपाईँ झापामा हेर्नुहोस्, हिजो दाङमा हेर्नुहोस्, अरू अरू ठाउँमा हेर्नुहोस्, अरूहरूले गरेको उसमा चाहिँ कहिले पत्रक तपाईँहरूले ल्याउनुहुन्छ यो मिडियामा? त्यही हो तपाईँहरूको चाहिँ त्यो के त त्यो एउटा परिचालित भनेर भनेका छौँ हामीले।
ए माओवादीकोमा भन्दा राजाकोमा भिड कम छ भन्ने तपाईँको बुझाइ?
हो, एकदम सही हो।
ए प्रचण्डको लोकप्रियता बढी छ राजाको भन्दा, ज्ञानेन्द्रको भन्दा?
लोकप्रियता बढी छ नि उहाँले ल्याएको व्यवस्था, यो व्यवस्था गणतन्त्र व्यवस्थाको राष्ट्रपिता त प्रचण्ड हो नि त। यो सब आम नागरिकलाई थाहा छ, आम जनतालाई थाहा छ यो कुराहरू।
तर जोगाउन सक्ने भएनन् अब प्रचण्डले पनि।
होइन, यो त्यत्रो सशस्त्र सङ्घर्ष गरेको, बलिदान गरेको योद्धाहरूलाई तपाईँहरूले चाहिँ के त अहिले नजिस्काए हुन्छ, सुतेको बाघलाई नजिस्काए भयो तपाईँहरूले। एउटा चाहिँ के त सानो एउटा तपाईँ एउटा चाहिँ पूर्व राजा भनेर भन्नुहुन्छ, उहाँले अभिव्यक्ति दिनुभएको छ।
तर जनताले त राजा भनेको ज्ञानेन्द्र मात्रै हो, बाघ भनेको ज्ञानेन्द्र मात्रै हो, अरू सबै स्याल हुन् भन्न थालिसके के।
ए लुकेका यी जङ्गलमा गएर लुकेका यी बाँदर ढेँडोहरूलाई तपाईँले बाघ भन्नुहुन्छ?
ए ज्ञानेन्द्र लुके,
प्रचण्ड बाघ हो, त्यत्रो टाउकाको मोल तोक्दाखेरि नडराएको, हिजो सशस्त्र सङ्घर्ष गरेको, देशको लागि लडेको तपाईँहरू इतिहास एकचोटि हेर्नु न।
म देश छोडेर जाँदिनँ भनेर राजाले जुन स्टेटमेन्ट दिए र आजसम्म देशमै छन्,
होइन, देश छोडेर नगएको होइन, स्थान दिएको हो नि त, स्थान दिएको। यो गणतन्त्रवादीहरूले यो व्यवस्थामा सबैलाई ठाउँ दिनुपर्छ, सबै तपाईँहरू सर्वसाधारण नागरिक बन्नु ठान्छ भने त
उनले हेरेर बसे। राजाले भनिसके अवस्था परिवर्तन भएको भए केही हुन्थेन, अवस्था परिवर्तन हुन्छ, जनताले सुख पाउँछ भनेर मैले छोडेको, झन् बिग्रियो।
होइन। होइन, होइन, तपाईँ 20 वर्ष 20 वर्ष 22 वर्षसम्म चुप लाएर निधाएर किन बसेको?
माओवादीले किन बिगाएर भन्नु?
हिजो 240 वर्षमा देशलाई कायल पटाएर बनाएको राजतन्त्र थियो भने हिजो चाहिँ 62 63 को आन्दोलनमा चाहिँ किन नेपाली जनताले राजा ठिक थियो भने किन स्वीकार्दैन थियो, किन व्यवस्था फाल्यो?
केही व्यक्तिहरूले भनिसके फल हामीले टिप्यौँ, तर त्यो फलभित्र विष छ, त्यो खायो भने मरिन्छ भनेपछि त्यो फल खान हुँदैन भने। यो गणतन्त्र भनेको वृक्ष, विष वृक्ष भयो अरे कि मरिन्छ अरे।
होइन, विश्वको इतिहासमा हेर्नुहोस्, विश्वको इतिहासमा हेर्नुहोस्, गणतन्त्र भएको देशमा विकास भएको छैन। उत्तर चाइना हेर्नुहोस् कति विकसित छ, दक्षिण भारत हेर्नुहोस् कति विकसित छ।
राजाले दुःख मनाउ गरे एयरपोर्टबाट लाखौँ जनता गइरहन् विदेश भनेर।
यो व्यवस्था हिजो 62 63मा व्यवस्था आएपछि
यी नेताहरूभन्दा त राजाप्रति देशको जनताको माया बढी रहेछ नि त।
होइन
ज्ञानेन्द्रलाई त्यत्रो माया रहेछ देश जनताको।
होइन, अब नेपाली नागरिकलाई देशप्रति माया हुन्छ स्वाभाविक कुरो, जसलाई नै हुन्छ, उहाँ सर्वसाधारण नागरिक हो, उहाँले आफ्नो अभिव्यक्ति दियो भने हामीलाई आपत्ति होइन। उहाँले त्यो एउटा चाहिँ त्यो राजाको हिसाबले राष्ट्र प्रमुख हैसियत दियो, नेपाली नागरिकको हैसियत दिने हो। आह्वान त हामीले पनि गरिरहेका छौँ नि, भ्रष्टाचार जेल गर्नुपर्छ नेपाली जनताले त आह्वान त हामी पनि गरिरहेका छौँ नि, सर्वसाधारण नागरिकले भुइँमासीले गरिरहेका छौँ। अब त्यो ठुलो उसले वक्तव्य निकाल्न, उहाँले वक्तव्य निकाल्नेमा ठुलो कालो पटाल हुन्छ, त्यो सम्भव नभएको कुरो।
केही मान्छेहरूले भनिसके
हामी चाहिँ यत्रो व्यवस्थालाई परिवर्तन गरेर व्यवस्था लडाइँ लडाइँ हिजो चाहिँ तपाईँ 240 वर्ष लडेकाहरू निधाएर बस्छन् त। हो त, एउटा बोल्ने अधिकार छ, यो एउटा संविधानले दिएको छ, सुशिक्षित गर्न दिएको छ, त्यो व्यवस्थाले उहाँलाई बोल्ने अधिकार दिएको छ।
केही महिनामा,
उहाँले बोलेको कुरोलाई लिएर चाहिँ देशभरि अनावश्यक यो प्रोपागन्डा फैलाएर चाहिँ नेपाली जनतालाई भ्रममा पार्न सकिन्छ भनेर लाग्यो हो। नेपाली जनता भ्रममा पर्दैन।
तर राजावादीहरूले भनिसके अब केही महिनाभित्रमा राजाले श्रीपेच लगाएर नारायणहिटीमा बस्छन्, अब नारायणहिटी सफा गर्दा हुन्छ भनिसके।
एकीकृत भएर हामी आन्दोलन गर्छौँ भनिसके।
होइन,
प्रतिकार गर्नुहुन्छ? राजावादीहरूले आन्दोलन गर्यो भने माओवादीले प्रतिकार गर्छ?
राज्यले गर्छ नि, राज्यले गर्छ। संविधानको विरुद्ध, कानुनको विरुद्ध, नियमको विरुद्ध, व्यवस्थाको विरुद्ध जो लाग्छ त्यो चाहिँ राज्यले प्रहार गर्छ, राज्यले चाहिँ त्यसलाई चाहिँ कारवाही गर्छ, धरपकड गर्छ, थुन्नुपर्छ, हाल्नुपर्छ जेल।
अनि संविधानले त आन्दोलन गर्ने अधिकार दिएको छ जनतालाई।
होइन, आन्दोलन गर्न पाइयो, आन्दोलन गर्ने
माओवादीले प्रतिकार गर्छ गर्दैन राजावादीहरू विरुद्ध?
अहिलेसम्म इतिहासमा कुनै व्यवस्थाको विरुद्ध लागेको हामीलाई हिजो चाहिँ 46 सालको आन्दोलनमा हामी विद्यार्थी थियौँ है, हामी युवा विद्यार्थी थियौँ, हामी पढ्न जाँदा हामीलाई चाहिँ के त अन्य राष्ट्रियको सदस्य हामीलाई त के भन्थ्यो पढ्दाखेरि भने यो त अराजक तत्त्व भन्दा हामीलाई लखटिया थियो। व्यवस्थाको विरुद्ध लाग्यो भने लखटिया हो नि।
ए राजावादीहरूलाई पनि अराजकता
व्यवस्थाको विरुद्ध कोही लाग्न पाइन्छ? संविधानको विरुद्ध कोही लाग्न पाइन्छ? नियम कानुन विरुद्ध कोही लाग्न पाइन्छ? भोलि व्यवस्थै बदलेर संविधानै गएर अर्को संविधान लेख्नु पऱ्यो।
जलाउने भनिरहेछन्, संविधान जलाउने भनिरहेछ राप्रपाले पनि।
पत्रकारज्यू, गाह्रो छ त, यहाँ सम्भव छ? होइन, कसरी चलाउँछ होला? संविधान चलाउन सजिलो छ? एउटा सिट नजित्ने राप्रपाहरू चुनावमा चाहिँ एउटा सिट नजित्नेहरू जनताले कति पत्याउँछन् थाहा हुँदैन।
14 सिट छ अहिले संसदमा।
होइन, त्यो त समानुपातिक के के गरेर होला भयो होला। प्रत्यक्षमा हेर्नुहोस् त, हामी ठुलो दलभन्दा कतिपटक चाहिँ कमल थापादेखि लिएर कतिपटक त राप्रपाहरूले चुनाव लडेका, नेपाली जनताले पत्याए, एउटा सिट जिताएका छन्, एउटा जितेका छैन।
ज्ञानेन्द्र शाहले त भनिसक्यो अब प्रचण्डका दिन गए।
ज्ञानेन्द्र शाही त ऊ स्वतन्त्र भनेर चाहिँ नेपाली जनतालाई भ्रममा पारेर झुक्याएर चाहिँ चुनाव जितेर राप्रपामा गएको मान्छे, त्यस्ता मान्छेको कुरा गर्ने हामीसँग?
राप्रपा टिकट लिएर गए, चुनाव जिते आए, प्रचण्डका दिन सकिए।
स्वतन्त्र जुम्लामा
अब राजा श्रीपेच लगाउँछन्, कार्यकारी प्रधानमन्त्रीमा जान्छन् र कार्यकारी प्रधानमन्त्री राप्रपाबाट विजयी हुन्छ भनिसके।
ज्ञानेन्द्र शाही भनेको राजनीतिमा आएको कति भयो? नाम सुनेको कति भयो हामीले?
अबको 8-10 वर्षभित्रमा त मै प्रधानमन्त्री हुन्छु भनिसके ज्ञानेन्द्र शाहीले।
होइन, जो पनि हुन्छ, म पनि हुन सक्छु, त्यो तपाईँ पनि हुन सक्नुहुन्छ प्रधानमन्त्री। अधिकार छ, त्यही त नेपाली जनताकोले शासन गर्न पाउने भनेको, नेपाली नागरिक हुन पाउने अधिकार छ त, संविधानले दिएको छ।
दुर्गा प्रसाईले भनिसके अब मैले राजालाई हात समातेर नारायणहिटीभित्र छिराउँछु, कुन पुलिसले, कुन नेताले, कुन सेनाले रोक्दो रहेछ म हेर्छु भनिसके। चुनौती दिइसके प्रचण्ड ओली देउवालाई त दुर्गा प्रसाईले।
मुखले भन्नुभन्दा कामले गरेर देखाउन सक्नु पऱ्यो नि, मुखले भन्नेभन्दा कामले गर्न सक्नु नि। हिजो त्यहाँ आफ्नो त्यो के अरे एउटा उसा चाहिँ लडेर चाहिँ घेराबन्दी गरेर नजरबन्दीमा लडेर त्यहाँ एउटा चाहिँ उसा अनुसन्धानमा राख्यो भने गुहार गुहार म बिरामी सिरामी भन्नेहरू हो, बिरामी छु भनेर चाहिँ अनेक बहाना बनाएर चाहिँ त्यो के अरे थुनाबाट मुक्त हुने, अनि त्यो बाहिर निस्किएपछि चाहिँ म यसो गर्छु उसो गर्छु भनेर गरेर देखायो हेर्नु नि, जनताले के गर्छ हेर्नु न। त्यहाँ सेना प्रहरी पनि जनताले प्रतिकार गर्छ त।
ए दुर्गा प्रसाईले सक्दैन त राजालाई सुनसुन ल र नारायण दरबारमा ल नि।
त्यो सम्भव त्यो त्यही त गलत भाष्यतिर गलत व्यवस्थातिर प्रहार हुनलाई व्यवस्थाप्रति प्रहार गर्ने जो कोही आयो त्यसलाई समातेर हाल्नुपर्छ त, हामीले भनिरहेको छौँ त। हामीलाई चाहिँ काहीँ कसैले बोल्यो भने साइबर लगाएर दुनियाँ ब्युरो लाउनुहुन्छ, यस्ता व्यवस्था विरुद्ध बोल्ने संविधानप्रति प्रहार गर्नेहरूलाई समातेर हाल्नु पर्दैन खोरमा। खोर किन बनाइएको त?
ए राजसंस्था चाहिन्छ भन्नेहरूलाई जेल हाल्न पर्छ।
100% हाल्नुपर्छ जेल। कि चुप लाएर बस्नु पऱ्यो, आफ्नो काम गरेर हिँड्नु पऱ्यो। होइन भने हिजो 62 63मा निधाएर भयो भने मरिन्छ कि भनेर चाहिँ त्यत्रो सशस्त्र सङ्घर्ष हुँदाखेरि मरिन्छ कि भनेर लुकेर दुला छिर्नेहरू, सियालहरू, यी हुडारहरू अहिले उफ्रेर चाहिँ जनताले पत्याउँछ? हामीले पत्याउँछौँ? तपाईँहरूले पत्याउँछौँ?
ए राजसंस्था चाहिन्छ भन्नेहरूलाई जेल हाल्न
240 वर्ष सिंहको 240 वर्ष सिंहको नमान्ने यथास्थितिलाई सामन्ती दलाली जनताका छोरालाई नोकर बनाइ नोकरशाहीहरू अझ पनि ल्याएर चाहिँ महाराजा धीराज रे। के हो महाराजा धीराज भनेको? सक्यो, नेपाली जनता डराइसकेको व्यवस्था आउँदैन यो, यति जाँदैन तपाईँ।
यो सरकारले राजावादीहरूलाई थुन्न सक्छ? तपाईँले भने जस्तो थुन्न पर्छ भन्नुभयो।
आफ्नै कार्यकर्ताले त्यत्रो कारवाही गरेर हाल्ने सम्मानित प्रधानमन्त्रीहरू हुनुहुन्छ, हाल्नु परेन, हाल्नु परेन।
ए ओलीमा त दम छ
व्यवस्था होइन, व्यवस्था विरुद्ध ओइ दम छ, दम हुनुपर्छ, नभए के हो नेपाली जनताको प्रतिनिधित्व गरेर गएको त्यहाँ? यो व्यवस्थापित संविधानतिर व्यवस्थातिर प्रहार गर्न, कानुनलाई प्रहार गर्न खोज्यो भने जो कोहीलाई सर्वसाधारण नागरिकलाई हालिन्छ, यिनीहरूलाई खुला हुन, यिनीलाई जे बोल्न दिने हो त? या भोलि हेर्नुहोस् त व्यवस्था बदलेर चाहिँ यिनीहरूले यिनीहरूको राज भयो भने के गर्छ? हिजोको तपाईँले चाहिँ 240 वर्ष आफैले भोगेको तपाईँहरू नेताजीहरू।
भनिसके। राजा यदि आयो भने राजसंस्थावादीहरूको कुरा चाहिँ राजा आयो भने अहिलेका नेता ओली, प्रचण्ड, देउवा र यिनीहरूका कार्यकर्ता सबै जेलमा हुन्छन्, ठुलो जेल बनाउने अरे उनीहरूले।
यो मनको लड्डु घिउमा खान होइन, मनको लड्डु घिउमा खान त पाइन्छ, मनको लड्डु घिउमा खान हाल्न त पाइन्छ है।
अनि तपाईँहरू जस्तो कार्यकर्तालाई बाटो बनाउने, ढुङ्गा फोर्नलाई एमाले कङ्ग्रेस माओवादीका कार्यकर्ताहरूलाई पठाउने भनिसके।
हामी सशस्त्र सङ्घर्ष गरेको गोली बम बारुददेखि नडराएको निडर भएको, हिजो कसैले मार्ला कि कसैले हामीलाई हान्ला कि भनेर नडराएको निडर व्यक्तिहरू, निडर योद्धाहरू, निडर कमरेडहरू हामीलाई चाहिँ के नजिस्काए हुन्छ? हामी त चुप लाएर सुतेको बाघ हो, सुतेको बाघलाई नजिस्काउनुहोस् होला। सुतेको बाघलाई जिस्कायो भने के हुन्छ तपाईँलाई थाहा छ नि।
राजसंस्था आयो भने तपाईँहरू ढुङ्गा फोर्न जान तयार भएर बस्नु भएको होइन?
हामी त प्रतिकार गर्छौँ नि, त्यो व्यवस्था, त्यस्ता व्यवस्थै बदलिन थाल्यो, यत्रो क्रान्ति गरेर ल्याएको व्यवस्था जो हो हामी लागिपर्छौँ ज्यान दिएर।
तपाईँहरूलाई त जेलमा हाल्ने, सुधार केन्द्र बनाउने, जेलमा हाल्ने, तपाईँहरूलाई ढुङ्गा फोर्न, जुम्ला हुम्लाका बाटाहरू बनाउन पठाउने।
हो त्यही त तपाईँ, त्यही त पत्रकारजी तपाईँले त्यही सिक्नु भएको छ। गाईलाई कागजमा गोरु बनाउने राजा महाराजाका पालामा राजा महाराजाका छोरा नातिले गाडी ल्याएर मान्छे मार्ने, ड्राइभरलाई जेल हाल्ने, हेर्नुहोस् है। त्यही प्रवृत्ति त्यही खोजेको उहाँहरूले त्यही गरेर खान पाउनु भएन। हिजो चाहिँ लुटतन्त्र देशलाई सामन्ती यथास्थिति दलालहरू चाहिँ 50 देश लुटेर चाहिँ देशलाई लुटतन्त्र बनाएका राजा महाराजाका दण्ड धाम लिएर ढोएकाहरू त्यो चाहिँ अहिले 20-22 वर्षमा पुराना यथा सलबलाउन थालेका छन्। यति बेला चाहिँ के त यी क्रान्तिकारीहरू, यी परिवर्तनकारी गणतन्त्रवादी शक्ति एक ठाउँमा आएर प्रतिकार गर्ने यिनीहरूलाई चाहिँ के त नेपाली 3 करोड 50 लाख नेपाली नागरिकले बलिदान दिएर ल्याएको व्यवस्थालाई जोगाउन सबै लागि पर्नुपर्छ।
ए राज संस्थावादी,
खबरदार नेताहरू तपाईँ चुप लाएर बस्ने भएन, सरकार पनि के हेरेर बसिरहेको अहिलेसम्म? यस्ता व्यक्तिहरूलाई चाहिँ बेलैमा के त सचेत गराउने हो कि समर्थनको कारवाही गराउने हो कि संविधान र कानुन नियम विरुद्ध जो कसैलाई पनि यहाँ छुट छैन।
ए राज संस्था चाहिन्छ भन्नेहरू सबैलाई जेल हाल्नुपर्छ होइन तपाईँको स्टेटमेन्ट सिधा।
होइन, व्यवस्था फाल्नु पर्यो, व्यवस्था परिवर्तन गर्नु पर्यो। व्यवस्था यो ठिक भएन भन्नेहरू त यो व्यवस्थामा बसेर राज गर्ने, यो व्यवस्थाले दिएको अधिकार प्रयोग गरेर बोल्ने, यत्रो सामाजिक सञ्जालमा ल्याएर यत्रो तपाईँहरूले देखाउनुहुन्छ भिडियो पत्रकारज्यूहरू अनेक गर्ने, अनि त्यहाँबाट चाहिँ यही व्यवस्थालाई प्रहार गर्न पाइन्छ, जुन थालमा खायो त्यही थालमा हग्न पाइन्छ, यो भन्न त नमिल्ने।
तर उनीहरूले त नेपाल एकीकरण गरेको राजा पृथ्वीनारायण शाहले उसको वंशले मात्रै यो देशको माया गर्छ, त्यही भएर ज्ञानेन्द्र राजा राज सिंहासनमा बस्नुपर्छ, यी नेता भनेका चोर हुन्, फटा हुन् भनिरहेछ नि त।
ए राजालाई ए तपाईँ अहिलेको इतिहासमा हेर्नुहोस्, विश्वको नेपालको इतिहासमा हेर्नुहोस्, राजालाई ल्याएर थपना राख्ने हो खाने त एकदमै लुटतन्त्र।
देश बनाइदिएका राजाले त।
यो अहिले कसरी नानी भरौटेहरू आन्दोलन गर्छु भन्ने, दुनियाँ चाहिँ व्यवस्था ल्याउँछु भन्ने तपाईँहरू जस्तो पत्रकारहरू हो।
ए राजावादीहरूले पैसा कमाउनको लागि, ए आफू पदमा आउनको लागि राजा चाहियो भनेका हुन्।
त्यो राजा त मूर्ति हिजो राजा महाराजाहरूले के गरे त? मूर्ति बसेर ट्याक्क बस्ने संवैधानिक राजतन्त्र भन्ने, म छोरा नातिहरूलाई चाहिँ भोज भतेर गराउने, मोज मस्ती गराउने, आफ्नै दाजुभाइ सिद्ध्याउने कसरी हुन्छ चाहिँ के त? गोठ पर्व, भण्डारखाल पर्वदेखि लिएर हेर्नुहोस् यहाँ यो चाहिँ भीमसेन थापा सेरेर मरेको देश हो, मातवर सिंह थापा आफ्नै भान्जाले मारेको देश हो, कालु पाण्डेका सन्तानले लडाइँ गर्छ भनेर कालु पाण्डेको सन्तान सिद्ध्याएको देश हो। यस्ता गरेका यी राजा महाराजाहरू फेरि चाहिँ आएर नेपाली जनता यो गणतन्त्र आएपछि कतिले यस्ता घटना कति भयो त तपाईँ देख्नु भएको छ? हिजो हामीले कोत पर्व सुन्थ्यौँ, दरबार हत्याकाण्ड सुन्थ्यौँ, भण्डारखाल पर्व सुन्थ्यौँ। तपाईँको चाहिँ के त भीमसेन थापा जस्तो एउटा चाहिँ राष्ट्रवादी प्रधानमन्त्रीले सेरेर मरेको देश हो कि होइन यो? पत्रकारज्यू, हिजोको इतिहास पढ्नु होइन, नेपाली जनतालाई त इतिहास बिर्सन इतिहास भुलाउन सकिन्छ, हिजोको आजै सिद्धिन्छ, इतिहास पढ्नुपर्छ जनताले।
तर दुर्गा प्रसादले त अब राजा एक ल्याउँछु, दुई ल्याउँछु, तिन ल्याउँछु भनिसके, घोषणा गरिसके।
होइन कुनै एउटा व्यक्तिले ल्याउँछु भनेर ल्याएर देखेर जनताले के गर्छ? सरकार चुप लाएर मुख दर्शक भएर बस्छ? यत्रो व्यवस्थाको ल्याएको बनाएको सरकार, यो जनताले बनाएको सरकार, सरकारले यसो यो विषयमा तुरन्त कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। प्रतिपक्षीदेखि लिएर सम्पूर्ण चाहिँ गणतन्त्रवादी एक भएर चाहिँ आवाज उठाउनु पर्यो, प्रतिकार गर्नु पर्यो।
ए राजा ज्ञानेन्द्रलाई नै कारवाही गर्नु पर्यो, ज्ञानेन्द्र शाहलाई।
जो कोहीले नि गलत काम गर्छ भने कारबाही गर्नु पर्दैन,
यो स्टेटमेन्ट जुन आयो त्यो गलत हो राजा ज्ञानेन्द्रको,
एकदम गलत हो। यो चाहिँ एउटा के हो त,
उनलाई कारवाही गर्नु पर्यो। ए ज्ञानेन्द्र शाहलाई अब कारवाही गर्न, जेल हाल्न यो सरकारले सक्छ? ओलीले
यत्रो दुई तिहाईको सरकार छ, त्यहाँमाथि प्रतिपक्षीहरू पनि गणतन्त्रवादी हो, सबै एक भएर चाहिँ गर्न सक्नु पर्दैन। हिजो चाहिँ तपाईँको
राजा ज्ञानेन्द्रलाई जेल हाल्न पर्छ भनेर तपाईँले बोलिरहनु भएको छ।
हो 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 हो
बाहिर निस्किँदा जनताले ढुङ्गाले हाल्लान् तपाईँलाई।
ल हानेर हेरौँ न जनताले, नेपाली हो हामी पनि, हामी नेपाली हिजो बम बारुद गोली बारुददेखि नडराएको मान्छे हो, कसैले हान्छ भनेर डराउने हो?
जनता त राज संस्थाको पक्षमा छन्, नेपाली जनता त राज संस्थाको पक्षमा छन्। तपाईँले देख्नुहुन्न सामाजिक सञ्जाल, तपाईँ गाउँघरमा चिया पसलहरूमा राजाको पक्षमा बोलेको देख्नुहुन्न कि के हो खास यो कुरा?
होइन। अब अहिले व्यवस्थामा अलिक व्यवस्था कमजोर भयो, व्यवस्था चाहिँ के त समृद्धतिर लागेन, यो व्यवस्था चाहिँ बदल्यो, अवस्था बदलेन भनेर जनताले गुनासो गर्ने स्वाभाविक हो। भ्रष्टाचारीहरूलाई कारवाही भएन, आफ्ना नेता च्याप्ने, अरूलाई चाहिँ कारवाही गर्ने, आफ्नालाई कारवाही गर्ने, एकपछि अर्कोलाई प्रहार गर्न थालेको भए जनताले चाहिँ एउटा नेताहरूप्रति तिरस्कृत भएको हो नि। नेताहरूलाई त अब भनेको छ त प्रचण्डले, सुध्रिने मौका दिनुहोस्, अन्तिम अवसर दिनुहोस्, हामी चाहिँ भ्रष्टाचारीलाई जेल हाल्छौँ, सुशासन कायम गर्छौँ। हामी चाहिँ त्यही दलदलमा फस्यो, हामीले त्यो एजेन्डा त्यो होइन, हामीले परिवर्तन गरेर जनताको मुक्तिको लागि लडेको, जनताले को साथमा जानुभएको छ त। सबैले एउटै बास्केटमा हाल्न खोजेर हुन्छ?
ए राज संस्था भनेपछि आउँदैन।
त्यो सम्भव नभएको मसानघाटमा लडेर डढाइसकेको लास फेरि फिर्ता गरेर तपाईँ कसरी ल्याउनुहुन्छ? त्यो सम्भव नभएको कुरो गर्दै नगरौँ न पत्रकारज्यू।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।